साग उत्पादनमा गुणस्तर सुनिश्चित गर्ने मुख्य उपायहरू। सागहरू स्वस्थ जीवनशैलीको आधारभूत आवश्यकता हो। यसले मानिसहरूलाई आवश्यक पोषण, भिटामिन, खनिज पदार्थ तथा फाइबर प्रदान गर्दछ। तर साग उत्पादनमा गुणस्तर नराखिएमा यसले स्वास्थ्यलाई नकारात्मक असर पनि पार्न सक्छ। यसर्थ साग उत्पादनमा गुणस्तर सुनिश्चित गर्न विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। यस लेखमा साग उत्पादनमा गुणस्तर सुनिश्चित गर्ने तीन मुख्य उपायहरू: 1. उचित खेती प्रविधि, 2. रोग तथा कीट नियन्त्रण र 3. फसल पछिको व्यवस्थापनको विस्तृत विवरण प्रस्तुत गरिएको छ। 1. उचित खेती प्रविधि। सागको गुणस्तर सुनिश्चित गर्न सबैभन्दा पहिले उचित खेती प्रविधिको प्रयोग गर्नुपर्छ। यसमा निम्न कदमहरू समावेश छन्। क. उपयुक्त माटो र जलवायु छनौट। सागहरू विभिन्न प्रकारका माटोमा उत्पादन गर्न सकिन्छ, तर बलौटे, उर्वरा शक्ति भएको माटो सबैभन्दा उपयुक्त हुन्छ। माटोको स्तर 6 देखि 7 कुलम बीचमा हुनुपर्छ। घाम लाग्ने, पानीको राम्रो सुविधा भएको तथा हावापानीको उचित व्यवस्था भएको खेत छनौट गर्नुपर्छ। ख. उन्नत बिउ र रोपण विधि। प्रमाणित रोगमुक्त बिउ प्रयोग गर्नुपर्छ। बिउलाई रोप्नु अगाडि उपचार, सिड ट्रिटमेन्ट गर्नुपर्छ, जसले गर्दा रोग लाग्ने सम्भावना कम हुन्छ। सही समयमा रोपाई गर्नुपर्छ। केही सागहरू पालुगा, मुला चिसो मौसममा राम्रो हुने भएकाले यसलाई विपरीत मौसममा नरोप्ने। ग. सिंचाई र मल प्रबन्धन। नियमित सिंचाई गर्नुपर्छ तर पानी जम्न नदिने। जैविक मल, गोबर, कम्पोस्ट प्रयोग गर्नुपर्छ, जसले माटोको उर्वरा शक्ति बढाउँछ। रासायनिक मल, NPK प्रयोग गर्दा मात्रामा ध्यान दिनुपर्छ। घ. समयमै गोडमेल गर्ने। झारपातले सागलाई पोषण, पानी र सूर्यप्रकाशबाट वञ्चित पार्छ। यसकारण नियमित रूपमा गोडमेल गर्नुपर्छ। 2. रोग तथा कीट नियन्त्रण। सागहरूमा विभिन्न प्रकारका रोग तथा कीटहरूले आक्रमण गर्न सक्छन्, जसले गुणस्तर घटाउँछ। यसलाई नियन्त्रण गर्न निम्न उपायहरू अवलम्बन गर्नुपर्छ। क. प्राकृतिक कीट नियन्त्रण। जैविक कीटनाशक, निम, हरियो पिरो खुर्सानी र लसुनको अर्क प्रयोग गर्न सकिन्छ। लाभदायक कीटहरू, ल्याडीबग्स, प्राइङ म्यान्टिसलाई प्रोत्साहन गर्नुपर्छ, जसले हानिकारक कीटहरू खान्छन्। ख. रोग प्रबन्धन। फङ्गसजन्य रोग, पाउडरी मिल्ड्यू, ड्याम्पिङ अफ लाई नियन्त्रण गर्न बोर्डो मिश्रण वा अन्य जैविक फङ्गिसाइड प्रयोग गर्नुपर्छ। जीवाणुजन्य रोग, ब्याक्टेरियल लिफ स्पोटलाई टाढा राख्न रोगग्रस्त बिरुवाहरू हटाउनुपर्छ। ग. एकीकृत कीट व्यवस्थापन IPM। फेरबदल, क्रप रोटेसन गर्नुपर्छ, जसले गर्दा कीट तथा रोगको प्रकोप घट्छ। यान्त्रिक नियन्त्रण, ट्राप, ह्यान्ड पिकिङ गर्नुपर्छ। 3. फसल पछिको व्यवस्थापन। सागको गुणस्तर केवल खेतीकै प्रक्रियामा निर्भर गर्दैन, यसलाई कटाई, भण्डारण र बिक्री वितरण गर्दा पनि ध्यान दिनुपर्छ। क. उचित समयमा कटाई गर्ने। सागहरू तरुण अवस्थामा काट्नुपर्छ, किनभने पाकेपछि यसको स्वाद तथा पोषण कम हुन्छ। कटाई गर्दा सफा उपकरण प्रयोग गर्नुपर्छ। ख. भण्डारण र ढुवानी। तत्काल प्रशोधन, प्रेकुलिङ गर्नुपर्छ, जसले गर्दा सागको ताजगी बढी समयसम्म रहन्छ। ठन्डा भण्डारण, कोल्ड स्टोरेजमा राख्नुपर्छ। तापक्रम 0 देखि 4 डिग्री सेल्सियस को बीचमा उपयुक्त हुन्छ। प्याकेजिङ गर्दा हावा प्रवेश गर्ने ढोका राख्नुपर्छ, जसले गर्दा साग सड्दैन। ग. बिक्री वितरण प्रणाली। स्थानीय बजारमा छिटो बिक्री गर्नुपर्छ, किनभने सागको सेल्फ लाइफ छोटो हुन्छ। उचित मूल्य निर्धारण गर्नुपर्छ, जसले गर्दा किसानलाई न्यूनतम नाफा हुन्छ। निष्कर्ष। साग उत्पादनमा गुणस्तर सुनिश्चित गर्न उचित खेती प्रविधि, रोग तथा कीट नियन्त्रण र फसल पछिको व्यवस्थापन गर्नुपर्छ। यी तीनवटै उपायहरू एकअर्कासँग जोडिएका छन्। यदि कुनै एक पक्षमा कमजोरी छ भने समग्र गुणस्तर घट्न सक्छ। यसर्थ किसानहरूले यी सबै पक्षहरूमा ध्यान दिएर स्वस्थ, पौष्टिक र गुणस्तरीय साग उत्पादन गर्न सक्छन्। साग उत्पादनले न केवल किसानहरूको आम्दानी बढाउँछ, तर यसले देशको खाद्य सुरक्षा र पोषण स्तर पनि सुधार गर्छ। त्यसैले गुणस्तर सुनिश्चित गर्ने यी उपायहरू सबैले पालना गर्नुपर्छ। साग उत्पादनमा गुणस्तर सुनिश्चित गर्ने केस स्टडी। 1. केस स्टडी, जैविक पालुगा खेती, काठमाडौँ, नेपाल। पृष्ठभूमि। काठमाडौँको सातदोबाटो क्षेत्रमा श्रीमती सरिता श्रेष्ठले 0.5 हेक्टर जमिनमा पालुगा स्पिनाकको जैविक खेती गर्छिन्। उनले गुणस्तरीय साग उत्पादन गर्न उचित खेती प्रविधि, कीट नियन्त्रण र उत्तम भण्डारण अपनाएकी छन्।
गुणस्तर सुनिश्चित गर्ने उपायहरू। क. उचित खेती प्रविधि। माटो परीक्षण, माटोको pH 6.5 राख्न गोबर मल मिसाइएको। बिउ छनौट, हाइब्रिड पालुगा बिउ अल ग्रिन F1 प्रयोग गरिएको। सिंचाई, ड्रिप इरिगेसन प्रणालीले पानीको उपयोग अनुकूलित गरिएको। ख. जैविक कीट नियन्त्रण, निमको अर्क प्रयोग गरी एफिड्सलाई नियन्त्रण गरिएको। माटोमा ट्राइकोडर्मा मिसाइएको, जसले गर्दा रुट रटको समस्या घटेको। ग. फसल पछिको व्यवस्थापन। कटाई, प्रातकालमा काटिएको, जसले गर्दा पालुगा ताजा रहने। भण्डारण, हरियो नेटमा प्याक गरी स्थानीय सुपरमार्केटमा बिक्री गरिएको। परिणाम, उत्पादन 20% बढेको, प्रति हेक्टर 1500 किलोग्राम। बजारमा माग बढेको, जैविक सागको लागत 30% बढी। 2. केस स्टडी, हाइड्रोपोनिक लेट्युस खेती, पोखरा, नेपाल। पृष्ठभूमि, पोखराको अग्रिम हाइड्रोपोनिक फार्मले NFT, nutrient film technique प्रणाली प्रयोग गरी लेट्युस उत्पादन गर्छ। गुणस्तर सुनिश्चित गर्ने उपायहरू। क. उन्नत प्रविधि। पानीमा घुलनशील खनिज हाइड्रोपोनिक सोल्युसन को उचित मिश्रण EC 1.8 देखि 2.2। लेड ग्रो लाइट प्रयोग गरी प्रकाश व्यवस्थापन गरिएको। ख. रोग नियन्त्रण। युभी फिल्टर प्रयोग गरी पानीमा रोगजनक कीटाणु नष्ट गरिएको। बेनिफिसियल माइक्रोब्स ब्यासिलस सबटाइलिस प्रयोग गरी जैविक सुरक्षा दिएको। ग. पोस्ट हार्भेस्ट म्यानेजमेन्ट। हार्भेस्टपछि तत्काल हाइड्रोकुलिङ गरिएको। भ्याकुम प्याकेजिङ गरी सेल्फ लाइफ 10 दिनसम्म बढाइएको। परिणाम, पानीको उपयोग 90% कम परम्परागत खेतीभन्दा। वर्षभर उत्पादन, मौसम निर्भर नभएको। 3. केस स्टडी, सामुदायिक सागखेती, चितवन, नेपाल। पृष्ठभूमि, चितवनको थारू समुदायले सामूहिक रूपमा मेथी, चने साग, रायो उत्पादन गर्छन्। गुणस्तर सुनिश्चित गर्ने उपायहरू। क. सामूहिक खेती प्रबन्धन। समूहमा बिउ र मल खरिद गरी लागत घटाइएको। एकै समयमा रोपाई गरी एकीकृत कीट नियन्त्रण गरिएको। ख. प्राकृतिक उर्वरक, गोबर, वर्मिकम्पोस्ट मात्र प्रयोग गरिएको। हरियो खाद, सने, ढैँचाको प्रयोगले माटो उर्वरा बनाइएको। ग. सहकारी संस्था मार्फत बिक्री वितरण। स्थानीय सहकारी संस्था मार्फत बिक्री गरिएको। फार्म टु टेबल मोडेलले गर्दा मध्यस्थ घटेर किसानलाई बढी मुनाफा भएको। परिणाम, प्रति घर आय 25% बढेको। बालबालिकाको कुपोषण दर घटेको, स्थानीय साग उपभोग बढेकोले। निष्कर्ष, यी केस स्टडीहरूले देखाउँछन् कि 1. जैविक खेतीले गुणस्तर र मूल्य दुवै बढाउँछ। 2. हाइड्रोपोनिक्स जस्ता आधुनिक प्रविधिले उत्पादन क्षमता बढाउँछ। 3. सामुदायिक सहकारिताले लागत घटाएर किसानको आय बढाउँछ। सिफारिस, साना किसानहरूले जैविक खेती अपनाउनुपर्छ। सरकारले हाइड्रोपोनिक प्रशिक्षण दिनुपर्छ। सहकारी संस्थाहरूले सामूहिक बिक्री वितरण प्रवर्धन गर्नुपर्छ।